नमस्ते साथीहरू, आज फेरि एउटा पुरानो तर रोचक कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म समीरको यहाँहरू सबैमा अभिवादन। कथा शत्रु र यस कथाका कथाकार हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइराला। आँखामा राखे पनि नभिजाउने भन्ने उखान कसैको निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण राईको निमित्त हुन्थ्यो। 45 वर्षका कृष्ण राई गाउँका सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनका मत अनुसार कर्जामा गएको रुपैयाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा राजद्वारे शमशाने च तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीर भन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूको आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्थे। यिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी कम निस्कन्थे र निस्केको दिन कि त कसै कहाँ मृत्यु भएछ कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबजना अदबसँग यिनको अभिवादन गर्थे। कृष्ण राईलाई सब प्रकारको सुख थियो, धनको, यशको, सम्मानको। तिनको सन्तान थिएन, तर यस अभावलाई तिनले आफ्नो एउटा टाढाको भतिजोलाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाई पी सुत्ने यत्न गरिरहेका थिए। उसका मनमा धेरै धेरै प्रकारको विचार आउन थाल्यो। तिनको जीवन कसैले असफल भन्नै सक्दैन। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपैयाँ जम्मा गर्दा अरूहरूले जस्तो रैतीहरूलाई पीर पारेनन्। तिनको कोही बैरी थिएनन्। यही तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेका बेलामा तिनीमाथि लट्ठीको प्रहार भयो। संयोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि, यो छुट्याउन गाह्रो थियो। कृष्ण राई जुर्मुरिँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण राईलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा विश्वासै भएन। सब तन्द्र अवस्थामा भ्रम जस्तो लाग्यो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रो त भ्रम हुन सक्दैन। कृष्ण राईले बिछौनाबाट निहुरिकन त्यस टुक्रालाई टिपे, हेरेर गम्न थाले, को मेरो शत्रु हुन सक्छ? धेर घोरिँदा तिनलाई यस रहस्यको सुइँको पाएको जस्तो लाग्यो। आजै बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, त्यसमाथि पनि भोटे नोकरको झोक उठ्यो होला र मालिकलाई हान्न हिँड्यो होला। नोकरसित झर्कँदा तिनले नोकरको मुख रातो भएको देखेको थियो। उनलाई के थाहा रिसले रातो भएको रहेछ, तर उनले केही अचाकली गरी रिसाएको थिएन। यत्रो पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामेले यो भन्दा ठुलो ठुलो गाली सहेको थियो र आजको झटनीले त्यसको धैर्यता अन्त नगर्नुपर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभएर अरू को मेरो शत्रु होला? हो न हो, यो तिनको काम हेर्ने बलभद्रको काम हो। कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण राईले तिनलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो। गाउँलेहरू तिनलाई इज्जत गर्थे। कृष्ण राईले तिनलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला र आज राति बदला लिन आएका होलान्। कृष्ण राई विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचरा खाना नपाएर तिनी कहाँ आएको थियो। कानमा लाउन छोडेर तिनले यसलाई उपदेश दिन थाले। कुरामा कुरा चल्दा कृष्ण राईले उसलाई अप्रिय शब्द भने। त्यस युवकले यो निश्चय मन पराएन होला। यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यसलाई कठोर शब्द असाध्य बिच्छ र धेरै दिनसम्म इख्लिरहन्छ। कृष्ण राईको एउटा अत्यन्त नराम्रो बानी छ। आफूलाई अकलुषित र दुर्गुण रहित भनी ठान्ने कृष्ण राईलाई आफ्नो एउटा ठूलो दोषको सम्झना भयो। समय असमयमा तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राई यस दुर्गुणलाई गुण ठानेर अङ्कमाल गरिरहेका थिए। कृष्ण राई धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो।
गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुल्याउँथे। त्यसैले पनि तिनको गाउँमा धेरै सम्मान थियो। तर निश्चय नै यो कामले तिनलाई धेरैको मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरण स्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिले भएको थिएन। कृष्ण राई सदाको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ आपसमा मिल्छ? खाऊ पिउ र ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेको थियो, हेर्नुहोस् कृष्ण राईजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हुन्, काम लाग्ने छैन। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनै पर्छ। कृष्ण राईले बिउजे झैँ यो ज्ञान अर्जन गरे। विचार गर्दा गर्दै कृष्ण राईले रेलको डब्बामा भएको झगडा सम्झे। हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे। तिनले निकालिदिएका नोकरहरूलाई सम्झे। गरिब तर ईर्ष्यालु दाजुभाइलाई सम्झे, जो यिनको उन्नति देखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पोष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ, आखिर आफैले जन्माएको छोरा त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राई निदाउने निहुले बिछ्यौनामा बुङ्ग लडे। शत्रुता पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि हितु हुँदैनन्, सबै शत्रु सबै बैरी, सबै शत्रु सबै बैरी नै हुन्छन्। कसले भन्छ अकारण नै कोही शत्रु हुँदैन? माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको न्यु कति सजिलै पाइन्छ। कृष्ण राईले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिमीसँग बाप बैर सोध्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ। भोलिपल्ट यो घटनाको जाँच हुँदा पुलिस इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईलाई कसैमाथि शङ्का छ? कृष्ण राईले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर, बधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली।